नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। सदा आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो ट्रिक बताउने जुन ट्रिक देखेर तपाईहरु छक्कै पर्न सक्नुहुनेछ साथीहरु। जस्तो कि साथीहरु हाम्रो मोबाइल कुनै साथीहरूले माग्ने गर्छन् या गर्लफ्रेन्ड होस् या कसैले पनि माग्ने गर्छन्, त्यो अवस्थामा साथीहरु हाम्रो मोबाइलमा तिनीहरूले माग्छन् तर हाम्रो मोबाइलमा के के चलाउँछन् तिनीहरूले, कुन कुन एप्सहरू चलाउँछन् भनेर हामीलाई थाहा हुँदैन। जस्तो कि फेसबुक, मेसेन्जर, इमो, वाट्सएप कुनै पनि चलाउँछन् र हामीलाई थाहा हुँदैन तिनीहरूले के के एप्लिकेसनहरू ओपन गरेको छ र कति समयसम्म चलाएको छ भनेर हामीलाई थाहा हुँदैन। तर साथीहरू आजको यस भिडियोमा तपाईँहरूलाई मैले हाम्रो मोबाइलमा तिनीहरूले के के एप्सहरू चलाएको छन् र कति कति समयमा चलाएको छन् भनेर आज मैले यस भिडियोमा कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईँहरू पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा को कसले के के एप्लिकेसनहरू ओपन गर्यो र कति कति समयमा ओपन गर्यो भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने। त्यसको लागि साथीहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा गएर तपाईहरुले एउटा एप्लिकेसन सर्च गर्नुपर्ने देख्न सक्नुहुन्छ। यस एप्लिकेसनको नाम रहेको छ युजर एनालाइजर रहेको छ र एप्स भनेको चाहिँ डाटा एन्ड हिस्टोरी रहेको छ। यस एप्लिकेसनदेखि साथीहरु तपाईहरुले सजिलैसँग तपाईहरुको साथीहरूले होस् या तपाईहरुको गर्लफ्रेन्डले होस् कसैले पनि तपाईहरुको मोबाइलमा कि जस्तो कि तपाईहरुको एप्सहरू जति पनि छन् तपाईहरुको मोबाइलमा कुन कुन एप्सहरू कति समयसम्म चलाएको छ भनेर तपाईहरुले यस एप्लिकेसनदेखि हेर्न सक्नुहुन्छ। तपाईहरुले एक सालसम्मको हिस्टोरी हेर्न सक्नुहुनेछ यस एप्लिकेसनदेखि साथीहरू। र साथीहरू तपाईँहरूले यो एप्लिकेसन इन्स्टल गर्नुहोला। मैले अलरेडी यो डाउनलोड गरिसकेको हुनाले मैले डाउनलोड गरिनँ र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू यसलाई तपाईँले डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले यसलाई मैले डाउनलोड गरिनँ। र साथीहरू यसलाई ओपन गर्नुहोला। डाउनलोड गरिसकेर तपाईँले यो प्रोसेस फुल हेर्नुहोस्, यो भिडियो फुल हेर्नुहोस् र त्यसपछि तपाईँहरूले आफ्नो मोबाइलमा यो सेटिङ गर्न सक्नुहुन्छ। र साथीहरू जति बेला तपाईँहरूले यो एप्लिकेसन ओपन गर्नुहुन्छ त्यसपछि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले त्यो एप्लिकेसनलाई यहाँ इनेबल गर्नुपर्ने। त्यसको लागि साथीहरू तपाईँहरूले त्यो एप्लिकेसनलाई खोज्नुहोला। खोजिसकेपछि देख्न सक्नुहुन्छ यस एप्लिकेसन युजर एनालाइजर रहेको छ, यो एप्लिकेसनको नाम रहेको छ। साथीहरू तपाईँहरूले यतापट्टि छेउमा देख्न सक्नुहुन्छ एउटा बक्स, यो बक्स यसरी टिक लगाइदिनु होला। ओके गरिसकेपछि साथीहरू हाम्रो एप्लिकेसन ओपन भइसक्यो। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो व्यक्तिले हाम्रो मोबाइल जसले हाम्रो एप्लिकेसन ओपन भइसक्यो। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो व्यक्तिले हाम्रो मोबाइल जसले मागेको थियो त्यो व्यक्तिले हाम्रो मोबाइलमा कुन कुन एप्सहरू कति कति समयसम्म चलाएको छ भनेर तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अल डाटा तपाईँले देखाइदिनेछ। र साथीहरू तपाईँले टाइम पनि यहाँ हेर्न सक्नुहुन्छ। यो थ्री डटमा ट्याप गर्नुहोला। यो थ्री डटमा टच गरेर तपाईँले देख्नुहुन्छ टाइम, यो टाइममा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ 1 इयर्ससम्म हेर्न सक्नुहुन्छ, 1 विकको भन्नुभयो। मैले आजको हेर्न चाहेँ देख्न सक्नुहुन्छ। आजको हेर्नको लागि साथीहरू तपाईँले त्यहाँ टाइममा गएर तपाईँहरूले देख्न सक्नुहुन्छ 1 डेको डे लेखेको छ, यो 1 डेको हो। यसमा ट्याप गर्नु भने तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ कि हाम्रो मोबाइलमा त्यो व्यक्तिले या त्यो मान्छेले तपाईँहरूको मोबाइल जसले मागेको थियो त्यो व्यक्तिले हाम्रो मोबाइलमा कुन कुन एप्लिकेसन कति कति समयसम्म चलाएको थियो भनेर तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ साथीहरू। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा नै हेर्न सक्नुहुनेछ साथीहरू। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो होला भनेर। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, किनकि साथीहरू तपाईँहरूको एक लाइक, कमेन्ट, सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै थियो। अर्को भिडियो लिएर आउने नै छु।